उपप्रधान एवं परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान शिविरको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले योग तथा ध्यानलाई आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा समेट्ने गरी तयारी गरिरहेको बताउनुभयो। योग, ध्यान र साधनाको अभ्यासको महत्त्वलाई विश्वले अहिले बुझिरहेको बताउनुभयो। उहाँले योग तथा ध्यान रूढिवादी नभई वैज्ञानिक विधि रहेको जिकिर गर्नुभयो। उहाँले योग तथा ध्यानलाई आत्मसात गर्न सके व्यक्तिलाई चिन्न, फेर्न र राम्रो बनाउन सकिने बताउनुभयो। नेपाल ध्यान गर्नका निम्ति सर्वाधिक उपयुक्त तपोभूमि रहेको बताउनुभयो। उहाँले भगवान शिव, बुद्ध, व्यास, पतञ्जलि, जनक, सीता, पद्मसम्भव, अष्टक्रमले नेपालमै ध्यान गर्नुभएको भन्दै ध्यानको अभ्यास गर्ने सबैभन्दा राम्रो भूमि रहेको बताउनुभयो।
यसको अभ्यासको महत्त्वलाई पूर्वीय चिन्तक विशेष त ऋषिमुनिहरूले, योगीहरूले जे हामीलाई दिनुभयो, अहिले संसारले बल्ल त्यसको महत्त्व बुझिराखेको छ र त्यसलाई अभ्यास गर्ने एउटा अभियान चलाइराखेको छ। यो चाहिँ रूढीको कुरा होइन, यो एकदम विज्ञानको कुरा। त्यसकारणले यो वैज्ञानिक विधिलाई आत्मसात गऱ्यौँ भने हामीले आफू व्यक्तिलाई चिन्न र फेर्नका निम्ति र व्यक्तिलाई राम्रो बनाउनका निम्ति मद्दत गर्छ।
उपप्रधानमन्त्री श्रेष्ठले नेपाली समाज नकारात्मकतर्फ बढी उन्मुख भइरहेको बताउनुभयो।